गाइस, के छ सञ्जय हो। म चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु सी रिलेटेड, किनभने मोस्ट अफ the student अहिले पनि यस्तो हुन् जसको 50 पनि मक्सहरूमा चाहिँ 50 पनि क्रस हुँदै छैन। र इफ तपाईँको पनि हुँदै छैन भने चाहिँ कमी कहाँ हुँदैछ त भन्दाखेरि हजुरको रिभिजनमा। मेन थिङ is हजुरको रिभिजन हुनु पर्यो, रिभिजन गर्नु पर्यो। तपाईँले बनाएको नोट्सहरूलाई चाहिँ हैन दुईचोटि, तिनचोटि, चारचोटि रिभाइज गर्नु पर्यो। Then after त्यसलाई मक दिएर आउनुहुन्छ भने त्यसलाई एनालाइज गर्नु पर्यो र कसरी गल्ती गर्दै हुनुहुन्छ, कुन च्याप्टरमा गल्ती हुँदैछ, कुन च्याप्टरको कुन सब टपिकमा गल्ती हुँदैछ, त्यसलाई चाहिँ राम्ररी उखेल्नु पर्यो, बबाल गर्नु पर्यो त्यसलाई हैन, तयार गर्नु पर्यो। अर्को भनेको धेरै नै क्युरीहरू हेरिरहेको छु कि लाइक टप लेखेको छु, भर्खरै पढ्न स्टार्ट गर्दैछु भने अनि पास मार्क्स गर्नु पर्यो, कसरी पढ्ने होला, कसरी गर्ने होला भनेर चाहिँ धेरै नै क्युरी आउँछ। सो यो भिडियो उहाँहरूको लागि पनि हो। हाम्रो अहिले चाहिँ यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू छन् हैन, सानो टपिक तर एकदमै मार्क उठाउने टपिकहरू, जस्तै कि फिजिक्समा हिट एन्ड थर्मोहरू भयो, अप्टिक्सहरू भयो, मोडर्न फिजिक्सहरू भयो, किनभने मोडर्न फिजिक्स सबसे इजी हो, सबसे इजी, फर्मुला बेस गर्नै सकिन्छ क्या हैन। र अर्को भनेको बायोलोजीतिर हेर्नुहुन्छ भने एनिमल टिस्युजहरू भयो हैन, प्लाज्मोडियम, फ्रग, अर्थवर्महरू भयो। अर्को तिम्रो के हुन्छ त भन्दाखेरि ह्युमन डिजिज भयो र ह्युमन फिजियोलोजी। बायोलोजीमा त ह्युमन फिजियोलोजी त कस्तो इजी रहेछ, त्यो पनि गर्न सकिन्छ। बोटनीतिर हेर्नुहुन्छ भने सेल बायोलोजी, सेल बायोलोजी कस्तो इजी छ। अहिले मैले सेल बायोलोजीको चाहिँ पार्ट 1 अपलोड गरिदिएको छु गाइस, if you गएर भिडियो चेकआउट गर, कस्तो छ, एकदम मजाले बुझाइदिएको छु हैन। पार्ट 1 छ, अहिले तिनवटा पार्टमा अपलोड गर्दैछु, सेकेन्ड पार्ट भोलि अपलोड गर्छु। अर्को भनेको चाहिँ केमिस्ट्रीहरूमा चाहिँ फिजिकल केमिस्ट्री त सबको राम्रै हुन्छ, अर्ग्यानिक भनेको गाह्रो हुन्छ। अर्ग्यानिक ल अब स्क्रिनतिर जानु पर्यो।
हेलो गाइस, अब मार्क्स पढाउनको लागि सबसे पहिला हामी जुलोजी हेर्छौँ। जुलोजीमा चाहिँ हेर त, एनिमल टिस्युबाट जाने हो। र एनिमल टिस्यु भनेको 4 मार्क्स क्यारी गर्छ हैन, 4 मार्क्स क्यारी गर्छ। र 4 मार्क्स क्यारी गरे बापत कुन कुन टपिकबाट पढ्नुपर्छ त भन्दाखेरि हेरौँ त, epithelial tissue, connective tissue, muscular tissue, nervous tissue भयो। यति मात्र पढ्ने हो क्या हो त भन्दाखेरि एपिथेलियल टिस्युको बारेमा। अर्को तिम्रो क भनेको तिम्रो स्केलेटल सिस्टम, स्केलेटल सिस्टम यो भनेको अति सानो च्याप्टर हो तर मार्क क्यारिङ च्याप्टर हो। हेर त, 4 मार्क्स लिएर आउँदैछ यति मात्र पढे बापत। ओके, अर्को टपिक भनेको सेलेक्टेड एनिमल। हेर त, study of selected animal, study of selected एनिमलमा हामीले के के पढ्नुपर्छ त भन्दाखेरि भन त, फ्रग, अर्को अर्थवर्म, अनि अर्को प्लाज्मोडियम हैन। र यो तिनटा, र यो तिनटैबाट मिलेर कति मार्क आउँदैछ भन त, 6 मार्क्सको, 6 मार्क्स आउँदैछ यसबाट। भनेपछि यो प्लाज्मोडियम भनेको त तिमी प्रोटोजोआमै पढिहाल्छौ, म्याक्सिमम त प्रोटोजोआमा सब पढिहाल्छौ। फ्रग भनेको अर्थवर्म भनेको तिमी अर्थवर्मको मेन कुराहरू चाहिँ तिमी एनालिडा फाइलममै पढिहाल्छौ, सब कुरा म्याक्सिमम कुराहरू एनालिडा फाइलममै सकिहाल्छ। अब यसको मेन मेन सिस्टमहरू चाहिँ पढ्नुपर्छ हल्का डिटेलमा, त्यति मात्र हो के। त्यसो भए सबभन्दा पहिला इफ सके छैन भने फ्रग, अर्थवर्म, प्लाज्मोडियम सकाऊ, 6 मार्क्सको हो। त्यसपछि एनिमल टिस्यु पनि सकाऊ, 4 मार्क्सको हो। त्यसपछि चाहिँ जुलोजीको कुरा गर्छौँ र आफ्नो बडीको बारेमा पढ्दैनौँ भने त्यो त भएन है। ह्युमन बायोलोजी र फिजियोलोजी यो गरेर चाहिँ कति मार्क आउँदैछ भन त, कति मार्क्सको छ त भन त। यो भनेको 15 मार्क्सको छ, 15 मार्क्सको छ। यसमा बढी केही सर्कुलेटरी सिस्टम पर्छ, सर्कुलेटरी सिस्टम पर्छ। अर्को तिम्रो नर्भस सिस्टम पर्छ, नर्भस सिस्टम पर्छ। अर्को तिम्रो एक्सक्रेटरी सिस्टम पर्छ, एक्सक्रेटरी सिस्टम पर्छ। अर्को तिम्रो रिप्रोडक्टिभ सिस्टम पर्छ। अर्को तिम्रो इन्डोक्राइनोलोजी पर्छ, त्यति त हो। चाहिँ बोटनीमा चाहिँ हेर त, बोटनीमा चाहिँ सेल बायोलोजी छ। सेल बायोलोजी कति मार्क्सको छ हेर त, 5 मार्क्सको छ। अर्को जेनेटिक्स 6 मार्क्सको छ। अनि त्यसपछि प्लान्ट फिजियोलोजी हेर त, यो 6 मार्क्सको छ। यो हेर तिम्रो बायोडाइभर्सिटीमा चाहिँ 9 मार्क्सको छ। ओके, भनेपछि तिमी सेल बायोलोजीमा के के पढ्नु छ? सेल बायोलोजीमा हेर, concept of prokaryotic and eukaryotic सेल्सहरू पढ्नु छ, सेल थ्योरीको बारेमा पढ्नु छ र कम्पोजिसन, स्ट्रक्चर र सेल वालको फङ्सन पढ्नु हो। सेल मेम्ब्रेन पढ्ने हो, माइटोकोन्ड्रिया पढ्ने हो, क्लोरोप्लास्टको बारेमा पढ्ने हो, इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा पढ्ने हो, गोल्गी बडिजको बारेमा, लाइसोजोम, राइबोजोम, न्युक्लियोजोम, यो सबैहरू पढेर अर्को सेल साइकलमा चाहिँ तिमी के पढ्छौ त भन्दाखेरि माइटोसिस, मियोसिस एन्ड यताउति पढ्छौ। भनेपछि सेल बायोलोजी भने पनि ठुलो कुरा होइन, यो एकछिनमै सक्ने च्याप्टरहरू हो। र यसको भिडियो चाहिँ मैले युट्युबमा लाइभ गरिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। पार्ट 1 अपलोड गरिसकेको छु, पार्ट 1 अपलोड गरिसकेको छु, पार्ट 2 छिट्टै अपलोड गर्नेछु, त्यहाँ पनि हेर्नुहोला। र अर्को जेनेटिक्स हेरौँ त, जेनेटिक्स पनि ठुलो कुरा होइन। तपाईँहरूले यहाँ लिङ्केजदेखि प्रब्लम हुन थाल्छ है, लिङ्केजदेखि प्रब्लम हुन थाल्छ। यसको पनि सल्युसन लिएर म आउँदैछु 1-2 दिनमा है, जेनेटिक्सको पनि लेक्चर लिएर आउँदैछु। अर्को प्लान्ट एनाटोमीमा चाहिँ को बारेमा बुझ र मोनोकोट र डाइकोटको रुट स्टेम लिफको बारेमा उनीहरूको केही फिचरहरू पढिहाल, त्यति हो। फिजियोलोजी त हेर त कति मार्क्सको रहेछ यो त भन्दाखेरि 6 मार्क्सको रहेछ, यो 6 मार्क्सको रहेछ। सो यसमा के के पढ्नु छ हेर त, वाटर रिलेसन पढ्ने हो, डिफ्युजन, यो सब इजी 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 टपिकहरू हो। यसबाट पढेर चाहिँ तिमीले सजिलै मार्क्स उठाउन सक्छौ। सजिलै। फिजिक्सको लागि इफ तिमीले फिजिक्सको कुनै पनि क्वेसनहरू एप्रोचै गरेको छैन, कुनै पनि टपिकहरू एप्रोच गरेको छैन, पढेको छैन भने चाहिँ फिजिक्सको लागि बेस्ट स्टार्ट भनेको मोडर्न फिजिक्सबाट गर, मोडर्न फिजिक्सबाट गर। यो मोडर्न फिजिक्स भने 12 मार्क्सको आउँछ र यो सजिलो छ, सजिलो छ है। के अप्रोच गर त भन्दाखेरि हिट एन्ड थर्मोडाइनामिक्स अप्रोच गर, हिट एन्ड थर्मोडाइनामिक्सहरू हेर, यो पनि 7 मार्क्स रहेछ। अर्को तिम्रो हेर त, यसै गरी वेभ्स एन्ड अप्टिक्सबाट कति मार्कको रहेछ त भन्दाखेरि 8 मार्कको होला, 8 मार्क्सको हुन्छ। त्यसो भए यो फिजिक्सको लागि एप्रोच गर्दैछौ भने पहिला मोडर्न फिजिक्स सकाऊ, हिट एन्ड थर्मोडाइनामिक्स सकाऊ, त्यसपछि वेभ एन्ड अप्टिक्स सकाऊ र त्यसपछि इलेक्ट्रिसिटीहरू हेर, त्यसपछि इलेक्ट्रिसिटीहरू म्याग्नेटिजमहरू हेर र लास्टमा चाहिँ तिमी मेकानिक्सहरू हेर। मेकानिक्स 10 मार्क्सको हुन्छ, मेकानिक्स 10 मार्क्सको हुन्छ। र मेरो एप्पल पेन्सिलले पनि चार्ज सकिरहेछ। र फिजिक्सको लागि यसरी एप्रोच गर है, यसरी फिजिक्स एप्रोच गर है, लास्टमा चाहिँ मेकानिक्स अपलोड गर। अर्को हामी केमिस्ट्रीको कुरा गर्दैछौँ। केमिस्ट्रीको लागि त अर्ग्यानिक केमिस्ट्री भनेको त, इनअर्ग्यानिक केमिस्ट्री भनेको त रट्टा हान्ने हो, रट्टा हान्ने हो क्या। कुशल सुवेदी सरको युट्युबमा वाइटीमा फ्री छ, फ्री भिडियो छ, त्यहाँ हेर। कुशल सुवेदी सरको भिडियो हेर इनअर्ग्यानिक केमिस्ट्रीको। अर्ग्यानिक केमिस्ट्री कुशल सरकै राम्रो हुन्छ, त्यहाँबाट सजिलो सजिलो सकिन्छ, छिटो छिटो सकिन्छ। त्यसपछि इनअर्ग्यानिक पढेपछि चाहिँ अर्ग्यानिकतिर जाऊ, अर्ग्यानिक केमिस्ट्रीतिर जाऊ। अब यो सबको आफ्नो पिओभी हुन्छ है, सबको आफ्नो पिओभी हुन्छ। यो मेरो पिओभीको अनुसारले म भन्दैछु। अर्ग्यानिक केमिस्ट्री त एकदमै इजी छ, इजी छ। इफ पढ थाल्यो भने चाहिँ, बुझ्न थाल्यो भने चाहिँ अर्ग्यानिक केमिस्ट्री सबसे इजी हो। त्यसपछि फिजिकल केमिस्ट्री, फिजिकल केमिस्ट्री पनि झनै इजी हो यार। कन्सेप्ट छ, मोल कन्सेप्ट छ, स्टोइचियोमेट्री छ, एटोमिक स्ट्रक्चर छ, यो सब छ। यो सब च्याप्टर पढेको हुन्छ, मान्छे बिर्सिने च्याप्टर यो सब होइन क्या। फिजिकल केमिस्ट्री मजाले गर्न सकिन्छ। म त भन्छु पहिला फिजिकल केमिस्ट्री एप्रोच गर, त्यसपछि इनअर्ग्यानिक गर र त्यसपछि अर्ग्यानिक गर। तर मार्क्स बढाउनको लागि, मार्क्स इन्क्रिज गर्नको लागि सबसे मेन महत्त्वपूर्ण कुरा भनेको रिभिजन नै हो, रिभिजन। अर्को भनेको तिमी मक टेस्ट दिँदैछौ भने त्यसको पेपर एनालाइसिस गर, मक पेपर एनालाइसिस गर। त्यसपछि चाहिँ तिमीले कहाँ इरर गर्दैछौ त्यो इररलाई चाहिँ लेस गर। त्यसपछि इफ कुनै क्वेसन आउँदै छैन भने त्यसलाई एटेम्प्ट नगर। कुनै क्वेसन मान आउँदै छैन भने चाहिँ नो एटेम्प्ट नगर, एटेम्प्ट नगर if you don't know the answer। धेरै विद्यार्थीहरूको मार्क्स कम आउनुको कारण के हुन्छ त भन्दाखेरि जानी नजानिकन सब 200को 200 एटेम्प्ट गरेर आइदिन्छन् र पछि मार्क्स आउँछ 30-40। त्यही भएर सहीबाट थाहा छैन त्यो चाहिँ एटेम्प्टै नगर है। एक तिमीले कुनै टपिक मिस्टेक गर्यौ भने कुनै च्याप्टरको मान कुनै तिमीले चाहिँ प्रोटोजोआको क्वेसन मिस्टेक गर्यौ, प्रोटोजोआको क्वेसन मिस्टेक गर्यौ, मिस्टेक गर्ने बेलामा प्रोटोजोआको कुन स्पेसिफिक सब टपिक, प्रोटोजोआको कुन स्पेसिफिक सब टपिकमा गल्ती भयो, तिम्रो सब टपिक गल्ती गर्यौ, त्योलाई चाहिँ बढी फोकस गर, त्योलाई चाहिँ फोकस गर अनि फेरि रिभाइज गर। त्यसपछि यसले के गर्छ त भन्दाखेरि तिम्रो इरर हुने चान्स एकदमै लेस हुन्छ है। र यसरी नै मार्क्स बढ्ने हो। मार्क्स चाहिँ रातारात बढ्ने होइन, मार्क्स स्लोली बढ्छ, तर बी कन्सिस्टेन्ट। मार्क्स रातारात बढ्ने होइन है। Okay guys, hope you guys you like the video. Share गरेको टिप्सहरू पनि राम्रो लाग्यो होला हजुरहरूलाई। इफ राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला है। हस्, thank you, bye.